हामी चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ गलत कुरो चाहिँ इन्फर्मेसन दिएछन् र हामीले चाहिँ बोलिहाल्यौँ। त्यस कारणले गर्दा जुन मिडियाले चाहिँ बाट चाहिँ मलाई उ गरेको थियो त्यही मिडियाबाट हामी चाहिँ सरी पनि माग्छौँ र यो गलत रहेछ, तपाईँले चाहिँ लाई जुन लगाएको आरोप सत्य होइन रहेछ, तपाईँहरूसित सप्रमाणसहित बस्नु भएको रहेछ। त्यसले गर्दा एकचोटिलाई हामीलाई चाहिँ सुध्रिने मौका पनि दिनु पऱ्यो भनेर उहाँहरूले जुन भन्नुभयो, त्यसपछि मैले चाहिँ मलाई तपाईँलाई लगाएको लालछनाको विषयमा म उ गर्छु, एकचोटि सुध्रिने मौका दिनुहोस् भनिसकेपछि ल हुन्छ।
त्यस भन्दाखेरि अनि म पनि अब त्यस्तै सुझो न बुझो कोनि के हगन गरी पुजो भन्ने मुताबिक आफ्नो मनगणन्त्यमा गइदिएँ। अब गर्दै भन्दै लाँदा कतिपय उहाँको टुटीफुटी पनि हुन गइरहेछ, त्यसलाई उहाँले पनि सच्याउनु हुनेछ। र अर्को कुरो मेयर जस्तो साहब भएर जनताको पनि कुरो सुन्नुपर्ने हुनेछ। र तर वडा अध्यक्षहरूको भनाइ र उहाँहरूको चाहना भावना मुताबिक चाहिँ अलिकति विपरीत ढङ्गले गएको हो भन्ने हाम्रो चाहिँ हर्क साम्पाङज्यूबाट, मेयर साहेबज्यूबाट त्यहाँ अलिकति देखा परेको स्थिति भयो। जस्तै कि अब कुनै पनि काम गर्नु पर्दाखेरि उहाँको क्षेत्रमा त पर्यो, तर त्यो क्षेत्र सम्हाल्ने पनि त्यहाँको कुनै प्रतिनिधित्वहरू छन् भनेर अलिकति समन्वय नगरिकन उहाँले डाइरेक्सन गरिदिँदाखेरि यो चाहिँ नि उब्जिएको कुनै पनि विकराल यो जति अहिले उथलपुथल भएको स्थिति नै यसैबाट हो भन्ने गलत पनि छ, सही पनि छ। यसो कसरी चाहिँ भन्नुहुन्छ भने यो म एउटा कुरो यहाँहरूलाई भन्न चाहन्छु, यो मिडिया मार्फत 77 जिल्ला र सातै प्रदेशका मित्र, हाम्रो नागरिक मित्रहरूलाई जस्तो ठिक छ। अब त्यसैमा अलिक उत्तेजनामा हामी दुईवटा आयो। कसरी भन्दा अब त्यहाँ माथि मैले त्यहाँ 3 हप्तासम्म अनुगमन गरेँ, माथि सुरुवातदेखि चाहिँ नि पहाडमा टच गरेर ल्याउनु भएको थियो। दोस्रो हप्ता गएँ, अलिक बिचबिचमा आयो। तेस्रो हप्तामा आउँदाखेरि अलिक त्यहाँ के देखियो भन्दाखेरि बिचमा आयो अनि एकैचोटि अर्कोतिर त्यसलाई पेलिदिएको जस्तो त्यहाँ महसुस भयो।
त्यो ठाडो निवेदन उप चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो, बिहान लीलाजीलाई बोलाउनु भयो। त्यसपछिबाट एक प्रकारको छलफल भइसकेपछि हामीले कानुनी कारबाहीको प्रोसेसमा चलाउन पनि सकिन्थ्यो, उहाँहरूले बोलेका जुन जुन त्यो छ त्यसलाई सकिन्थ्यो हामीले। तर एक चान्सलाई हामी चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ गलत कुरो चाहिँ इन्फर्मेसन दिएछन् र हामीले चाहिँ बोलिहाल्यौँ। त्यस कारणले गर्दा जुन मिडियाले चाहिँ बाट चाहिँ मलाई उ गरेको थियो त्यही मिडियाबाट हामी चाहिँ सरी पनि माग्छौँ र यो गलत रहेछ, तपाईँले चाहिँ लाई जुन लगाएको आरोप सत्य होइन रहेछ, तपाईँहरूसित सप्रमाणसहित बस्नु भएको रहेछ। त्यसले गर्दा एकचोटिलाई हामीलाई चाहिँ सुध्रिने मौका पनि दिनु पऱ्यो भनेर उहाँहरूले जुन भन्नुभयो, त्यसपछिबाट ठिक छ, एउटा मानवमा हामी चाहिँ एउटा चाहिँ 13 र 17 टाढाको कुरो होइन, दाजुभाइ एउटा सम्बन्ध कायम गरेर बस्नुपर्ने हुन्छ। ल ठिक छ, त्यसो भए तपाईँहरूले जसरी मिडियामा म प्रति चाहिँ तपाईँहरूले लगाउनु भएको लालछना तुरुन्तै मिडिया मार्फतै तपाईँहरूले चाहिँ गर्नुहोस् भनिसकेपछि लीला सरले चाहिँ बिहानै गर्नुभयो। त्यसपछिबाट गोविन्द सरको पालो आएको थियो, हाम्रो आदरणीय गोविन्द दाई, उहाँलाई पनि चाहिँ अनि यहाँ चाहिँ आइसकिसकेपछि अब हाम्रो विचार त उहाँले बोलेका शब्दहरू हेर्ने हो नि त, तुरुन्तै अहिले तपाईँको चाहिँ मुद्दा चलाउँदा पनि हुने हो। तैपनि बुढो मान्छे एउटा चाहिँ बाउ समानको मान्छे अहिले के भयो भने होइन सर मलाई पनि चाहिँ कतैबाट चाहिँ गलत इन्फर्मेसन दिएर चाहिँ मलाई चाहिँ गरिएछ, म अहिले बोल्नुपर्छ मिडियामा बोल्छु र त्यो जुन नगर प्रमुखले गर्नुभएको कुरो पनि गलत रहेछ, हामीले जे बोल्यौँ तर योमा एकचोटि हामीलाई मलाई चाहिँ उ गर्ने मौका दिनुहोस् भन्नुभयो। मैले त्यसरी मेरा चाहिँ जे भए पनि आदरणीय दाई भने पनि काका भने पनि चाहिँ गोविन्द श्रेष्ठज्यूलाई पनि उहाँले ल म मिडिया सामु चाहिँ मैले चाहिँ मलाई तपाईँलाई लगाएको लालछनाको विषयमा म उ गर्छु, एकचोटि सुध्रिने मौका दिनुहोस् भनिसकेपछि ल हुन्छ भनेर यो अहिले तयारी
गोविन्द दाइ, अब अहिले वडा अध्यक्ष धरान 13 वडा अध्यक्षले जुन भन्नुभयो यो कुरामा के हो सत्यता, तपाईँले पनि प्रश्न पारिदिनुहोस् सजिलो हुन्छ।
धन्यवाद, धन्यवाद। यहाँ उपस्थित हुनुहुने हाम्रा मिडियाकर्मीहरू ज्यूहरूलाई पनि मेरो हार्दिक हार्दिक अनुवादन के अरे अभिवादन र नमस्कार हृदयदेखि। र खास कुरो चाहिँ के हो भने कुरो सत्य हो। अब मैले बोलेका कुरोहरू मैले बोले भन्नुपर्छ, मैले भुल गल्ती पनि स्वीकार्य हुनुपर्छ। वास्तवमा मैले त्यहाँ जुन घटना घट्यो भनेको कार्यस्थलमा गएर मैले राम्ररी चाहिँ नि त्यहाँको सुझबुझ गर्नुपर्ने थियो रहेछ। त्यसमा मेरो पहिलो कमजोरी रह्यो र फेरि दोस्रो कमजोरी रह्यो त्यहाँका बासिन्दाहरूले अब उनीहरूको के कसो परेको थियो उनीहरूको भनाइमा लागेर अब ल्याएको रहेछ बजेट 20 लाखमा, अब यताउता गरेर 17-18 लाखमा काम सकिएको भन्ने यताउता कुरो सत्य रहेछ। र अनि त्यहाँको भनाइले चाहिँ यहाँ मलाई कस्तो भनेको थियो भने 50-60 लाख ल्याएर चाहिँ नि यो नेत्र काफ्लेले आफ्नो मनामर्जी गरेको छ भन्ने त्यहाँका बासिन्दा हुन् कहाँका हुन् त्यहाँको भनाइमा लागेर म अलिकति उत्तेजनामा आएँ। र कस्तो उत्तेजना भन्दा अलिकति मैले त्यहाँ हेर्दाखेरि त्यो ग्याबिङ खोलाको यहाँ माथि यसरी ल्याएको थियो, मुनि यसरी ल्याइदियो, के गर्यो यहाँ वार्डका नि मान्छे छैनन्, अब नगरका नि छैनन्, के हो कसो हामीलाई हेर्ने यहाँ चाहिँ छलफल कार्यक्रममा ल्याउने कोही भएनन्, यो के हो भन्ने कुरो भयो। अनि त्यस भन्दाखेरि अनि म पनि अब त्यस्तै सुझो नबुझो कोही के हगान गरी पुजो भन्ने मुताबिक आफ्नो मनगणन्तेमा गइदिएँ के। यसरी गइदिएँ कि मैले त्यहाँ कमसेकम पहिलो त्यहाँको वार्डका चाहिँ नि अध्यक्षसँग नभएर सदस्यहरूसँग यसो समन्वय गरेर गरेको थियो भने पनि यो कुरो यति नबढ्ने, मेरो त्यहाँ बुद्धि कमजोरी पुगिदियो। अनि मैले त सोचेँ उहाँहरूलाई नसोधिकन उहाँ त्यो गाउँलेहरूको कुरो सुनेर हो न हो यो 50-60 लाख ल्याएको रहेछ, अब यतिमा त त्यति खर्च नहुनु पर्ने, अझ पैसा चाहिँ नि खायो कि भन्ने कुरोमा चाहिँ नि म एउटा उत्तेजनामा आएँ। त्यसको लागि यहाँहरू समक्ष म धरान नगरपालिका मात्रै नभएर 77 जिल्लामा र 7 प्रदेशका सबै मित्रहरूलाई मेरो नमस्कार गर्न चाहन्छु। यस्तो उत्तेजना र यस्तो चाहिँ भुलचुकमा हामी जानु नपनि परोस्। र अर्को कुरो हाम्रो जति जहाँ गल्ती छ गल्तीलाई गल्ती भन्नु परोस् र सहीलाई सही भन्नु परोस्। हाम्रो चाहिँ यो पार्टी पङ्क्ति जति पनि छौँ, जति पनि अहिले पार्टी पङ्क्तिबाट अहिले स्वतन्त्र नागरिक समाज भनेर पार्टी पङ्क्तिलाई शुद्ध चाहिँ अलिक निचोडमा पुर्याउने सक्षम सही इमान्दारी भनेर चाहिँ हर्कराज साम्पाङज्यू जो आउनुभएको थियो, उहाँले कतिपय काम प्राय राम्रो पनि गर्नुभएको छ। अहिले अब गर्दै भन्दै लाँदा कतिपय उहाँको टुटीफुटी पनि हुन गइरहेको छ, त्यसलाई उहाँले पनि सच्याउनु हुनेछ। र अर्को कुरो मेयर जस्तो साहेब भएर जनताको पनि कुरो सुन्नुपर्ने हुनेछ। र अनि सर्वप्रथम अलिकति त्यहाँ चाहिँ के कस्तो मैले महसुस गरेँ भने कुनैमा पनि अब 20वटा वार्डमा उहाँ गइसकेपछि कुनै वार्डमा पनि केही पर्दाखेरि त्यो वार्डमा बस्नेसँग समन्वय अलिकति गर्नुमा कमजोरी पो हो कि नपुगेको पो हो कि भन्ने यो चाहिँ नि म उहाँलाई हजुर
तपाईँले बोल्दा बोल्दा अलिकति कुरा काटेँ। हिजोसम्म मेयर हर्क साम्पाङले जे गरो त्यो सही गरो भन्दै हिँड्ने मान्छे हो तपाईँ पनि एक हो होइन?
अब म हिँड्ने हो र
अहिले आज उहाँले पनि गलत गरिरहनु भएको छ भन्ने आज अवस्थामा आइपुग्नु भएको छ। हिजो यो ग्याबिनको जुन यो सिर्जना भएको छ होइन, त्यो विषय सुरुवाती चरणमा आइरहँदाखेरि तपाईँहरूले केही बुझ्नु भएको थिएन, सत्य तथ्य के थियो भन्ने कुरा नबुझिकन बोल्नु भएको थियो।
अवस्था हजुर हजुर
तर आज त्यस्तो के प्रमाण भेटाउनु भयो र आज मेयर साहबलाई पनि गलत भनिरहनु भएको छ तपाईँहरूले?
अब मेयर साहबलाई चाहिँ गलत चाहिँ कस्तो भने उहाँको डाइरेक्सन गलतलाई चाहिँ म डाइरेक्ट यो गलत र त्यो गलत चाहिँ भन्नु कसरी चाहेको, किन भन्दाखेरि कतिपय अब गर्दै भन्दै लान्छ 100मा 1-2% त गलत हुन्छ। जस्तै अब कुनैमा चाहिँ नि हुने काममा नभएको जस्तो, नभएकोमा हुने जस्तो हाम्रो मेयर साहबले मात्रै नभएर प्राय पार्टी पङ्क्तिले पनि त्यस्तो गरेको स्थितिलाई मैले त्यसमा चाहिँ नि मोटामोटी मैले बुझ्न चाहेको। यो होइन कि अब हर्कज्यू साम्पाङज्यूलाई चाहिँ म अहिले उहाँकै पक्षमा उहाँकै माताहतमा म आए तापनि म के भन्न चाहन्छु भने उहाँले चाहिँ नि अहिले यही गल्ती गरेको छ भनेर ठोस निर्णायक चाहिँ म कसरी दिन्छु र कसरी दिन सक्दिनँ भन्दाखेरि जो जस्तै जनतालाई चाहिएको सुख सुविधा बारेमा सत्य तथ्य त्यहाँको हो कि होइन भन्ने बारे विषयमा चाहिँ त्यहाँ के गर्नु पर्दो रहेछ भन्ने कुरो अलिकति गल्ती हो कि भन्ने कुरो मैले महसुस गरेँ। केमा भन्दा जस्तो 20वटा वार्ड उहाँको मातहतमा रहन्छ भने त्यो 20वटा वार्डमा कुनै पनि वार्डमा केही पनि काम गरिएको छ भने त्यसको सत्य तथ्य त्यहाँको चाहिँ स्थानीय सरकारको प्रमुख को थियो उहाँसँग समन्वय पो नगरिकन अगाडि बढिदिनु भएको हो भनेर हो कि भन्ने कुरो यसमा अलिकति मैले महसुस गरेको छु, उहाँको गल्ती हो कि भनेर। अनि कतिपय ठाउँमा अहिले प्रायः त्यस्तै भएको स्थिति छ। जस्तै ठिक छ उहाँको 20वटा वार्ड भयो, 20वटा वार्डमा चाहिँ उन्नति प्रगति विकास चाहिन्छ, त्यसको लागि वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ। तर वार्ड अध्यक्षहरूको भनाइ र उहाँहरूको चाहना भावना मुताबिक चाहिँ अलिकति विपरीत ढङ्गले गएको हो भन्ने हाम्रो चाहिँ हर्क साम्पाङज्यूबाट मेयर साहेबज्यूबाट त्यहाँ अलिकति देखा परेको स्थिति भयो। जस्तै कि अब कुनै पनि काम गर्नु पर्दाखेरि उहाँको क्षेत्रमा त पर्यो, तर त्यो क्षेत्र सम्हाल्ने पनि त्यहाँको कुनै प्रतिनिधित्वहरू छन् भनेर अलिकति समन्वय नगरिकन उहाँले डाइरेक्सन गरिदिँदाखेरि यो चाहिँ नि उब्जिएको कुनै पनि विकराल यो जति अहिले उथलपुथल भएको स्थिति नै यसैबाट हो भन्ने कुरो मैले मेरो आफ्नो मनगणन्ती नभएर सामाजिक मनगणन्तीमा नि यसमा चाहिँ अलिक त्रुटि भएको मैले महसुस गरेको छ र हामीले पनि गर्नुपर्छ र उहाँले पनि गर्नुपर्छ। किन भन्दाखेरि अब त्यसमा त्यति मात्रै नभएर अहिले अब अर्को तपाईँको सञ्जिता धमलाको बारेमा पनि त्यस्तै विकृति अब उथलपुथल भएको स्थिति छ। त्यहाँ पनि समन्वय नै गर्नु बाँकी थियो।
अलिकति
त्यहाँ पनि समन्वय राम्ररी दुईतर्फी नै ल्याएर उहाँलाई रिपोर्टिङ दिएको पक्षमा रिपोर्टिङको लागि यो चाहिँ मलाई चाहिँ यसरी प्रमाणसहित लियो भनेको उसमा विषयमा उहाँले नै यसरी दुई पक्ष नै उहाँ बसेर उहाँलाई राखेर गरेको थियो भने यो अहिले त्यति उथलपुथलमा चाहिँ नि उत्तेजनामा नहुने थियो होला जस्तो मलाई लाग्छ।
जस्तै यही कुरा जोड्दा जोड्दै तपाईँ यो ग्याबिन काण्ड उठेको निकै लामो समय बितिसकेको छ होइन, निकै लामो समय बितिसकेको छ र तपाईँहरूको अभिव्यक्ति आएको पनि निकै लामो समय बितिसकेको छ।
हजुर हजुर हजुर
तर यो बिचमा तपाईँहरूले कुनै पनि त्यस्ता किसिमका प्रयासहरू गर्नु भएन, वडासँग समन्वयन गर्ने, वास्तविक अवस्था बुझ्ने कुनै पनि प्रयत्न तपाईँहरूले गर्नु भएन।
हजुर
तर आज अचानक पुलिस प्रशासनले बोलाइसकेपछि तपाईँहरूलाई गल्ती महसुस भयो।
हजुर
यो बिचमा चाहिँ तपाईँहरूले त्यो जुन विवाद थियो त्यसलाई सुल्झाउनका लागि तपाईँहरूले कदम किन चाल्नु भएन?
हो, यसको लागि कदमको लागि पनि जस्तो जुन गल्ती भयो र अनि जस्तो हाम्रो नेत्र सरले चाहिँ नि यहाँ चाहिँ ठाडो उजुरी दिनुभएछ, त्यसको ठाडो उजुरी दिएको बावजुदमा हाम्रो लीलाजीलाई धरपकडको लागि झन् सल्लाह सुझावको लागि प्रशासनबाट गएको अवस्था थियो होइन। त्यो अवस्थामा अनि मैले पनि हामी दुइटैले सल्लाह गरेका थियौँ कि ल ठिक छ, तपाईँलाई त्यस्तो आएछ, अब तपाईँ उहाँ गएर समन्वय गर्ने, त्यस पछाडि अनि हामी पनि गरेर दुई पक्षी बसेर भुल गल्ती स्वीकारे सत्य तथ्यको निचोडमा हामी जाउँ भनेको अवस्था थियो मैले। तर उहाँलाई फेरि चाहिँ आफ्नो घर व्यवसायको स्थितिले गर्दाखेरि उहाँ अहिले नभागेको भएर तपाईँको आफ्नो घरको त्यो 40-45 कति 25 लाख जस्तो छोरोलाई बाहिर पठाएको पैसाले गर्दा उहाँ त्यो पैसा मिलाउनुको लागि जानुभएको थियो। र उहाँलाई मैले नै हो फेरि छिटो बोलाएर यो जुन चाहिँ नि 13 नम्बरको चाहिँ काण्ड छ, यो तपाईँ हामी बसेर मिलाउनुपर्छ। यो तपाईँ मैले बोलेका शब्दहरूलाई चाहिँ हामीले अलिक अशब्द पनि गरेका छौँ जस्तो भनेर मैले उहाँसँग सल्लाह समन्वय पनि गरेँ र मैले चाहिँ नगरसँग पनि हामीले समन्वय सल्लाह छलफल पनि गऱ्यौँ। ठिक छ नि, त्यो मिलाउनुपर्छ, तर अब त्यसमा तपाईँहरू के कसरी मिलाउने, अब लीलाजी पनि अब उता आफ्नो व्यवहारमा जानुभएको छ, कहिले आउनुहुन्छ अनि आइसकेपछि मिलाउँला भन्ने कुरो हामीहरूको यो चाहिँ उहाँबाट पनि नगरबाट नि यस्तो सल्लाह आएको स्थिति र अनि मबाट पनि त्यस्तो सल्लाह चाहिँ उहाँसँग समन्वय भएको मुताबिकले उहाँको व्यवहार चाहिँ 25 लाखको व्यवहार चाहिँ मिलाइसकेर छिटोभन्दा छिटो आउनु भनेर हिजैको दिन मात्रै अनि उहाँ आइपुग्नुभयो। उहाँ आउँदाखेरि पनि मसँग समन्वय गरेर अनि फेरि हामीले वार्डको चाहिँ प्रशासनसँग समन्वय गरेर वार्डको प्रशासनमा आएर अनि फेरि अब जस्तो अब के गर्ने त हाम्रो नेत्र सरको विषयमा अब नबोल्नु बोलिहाल्यो, गल्तीलाई हामीले गल्ती स्वीकार गर्नुपर्छ, सत्य तथ्य नबुझी नसुझी हामीले गऱ्यौँ। अब उहाँले पनि अब गल्ती माफ दिने नदिने हो, चाहे उहाँ कुनै दलको होस् चाहे कुनै सङ्घ संस्थाको होस्, ठिक छ, उहाँको भुल गल्ती के थियो कसो थियो त्यो हामीले हेर्नुभन्दा पनि अब निकायहरू थियो उहाँहरूले हेर्दैनन्। हामी चाहिँ एउटा हावाको भरमा त्यहाँको बासिन्दाको उसमा भरमा लागेर चाहिँ उहाँलाई अलिक तथानाम यथानाम हामीले बोलियो। अब बाटोमा घिसार्नेदेखि लिएर पछार्नेदेखि लिएर यसमा हामीले उहाँसँग समन्वय गरेर सहकार्य गरेर माफी हामीले माग्नुपर्छ, किनभने उहाँ पनि हामीलाई चाहिने हो, हामी पनि उहाँलाई चाहिने हो। हामी यो होइन कि अहिले हामी स्वतन्त्रमा आयौँ भनेर स्वतन्त्र जताततै हालिमाली अन्यथा हामी नजाउँ भनेर यो उहाँसँग मेरो सल्लाह सुझाव भएर यो अनुसारले हिजो आउनुभयो। अनि आज बिहान उहाँलाई त्यहाँ लिएर आएर अनि बिहान उहाँलाई यहाँ पठाएर अनि फेरि उहाँसँग छलफल समन्वय भएछ। अनि उहाँले फेरि मलाई कल गर्नुभयो अनि फेरि अनि म यहाँ उपस्थित भएर यहाँ अहिले हजुरहरूको सामु उपस्थित भएको छु। तर अब म यो हजुर
जस्तै अलिकति कुरा जोडेँ, यति बेला त्यो सरकारी सम्पत्ति थियो जुन प्रदेश सरकारबाट बजेट विनियोजन भएर त्यो खोला संरक्षणको लागि भनेर होइन लगाइएको थियो, त्यो जाली काट्नु सही हो या गलत हो?
हजुर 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 यो यसमा पनि गलत पनि छ, सही पनि छ। यसो कसरी चाहिँ भन्नुहुन्छ भने यो म एउटा कुरो यहाँहरूलाई भन्न चाहन्छु, यो मिडिया मार्फत 77 जिल्ला र सातै प्रदेशका मित्र हाम्रो नागरिक मित्रहरूलाई जस्तो ठिक छ, अब त्यसैमा अलिक उत्तेजनामा हामी दुईवटा आयो। कसरी भन्दा अब त्यहाँ माथि मैले त्यहाँ 3 हप्तासम्म अनुगमन गरेँ। माथि सुरुवातदेखि चाहिँ नि पहाडमा टच गरेर ल्याउनु भएको थियो। दोस्रो हप्ता गएँ, अलिक बिचबिचमा आयो। तेस्रो हप्तामा आउँदाखेरि अलिक त्यहाँ के देखियो भन्दाखेरि बिचमा आयो अनि एकैचोटि अर्कोतिर त्यसलाई पेलिदिएको जस्तो त्यहाँ महसुस भयो। र अनि मैले त्यहाँ के पनि भने ठिक छ, हाम्रो उहाँ सरले, नेत्र सरले यता गर्दा गर्दै यता पनि गरिदिएको थियो भने बोल्नु हुन्न थियो होला यहाँका बासिन्दाहरू। अहिले चाहिँ नि यता नगरेर एक्लौती मात्रै गरिदिनु भयो, अनि फेरि बर्खा आयो त्यही बेला पछाडि त उहाँले गर्नुहुन्थ्यो गर्नुहुन्न थियो, त्यो मैले भन्नुपर्ने छैन। तर त्यहाँको समाजले पनि छोड्ने थिएनन् होला। त्यो मैले गर भन्दा गराउने, नगर भन्दा नगराउने हो। अब उहाँ त वार्डको अध्यक्ष भएपछि अवश्य नै गरिदिन्थ्यो, गर्नुहुन्थ्यो होला, या नगरे पनि उहाँले नै बेहोर्नु पर्ने थियो। तर त्यसकै उत्तेजना लिएर अनि त्यहाँको जस्तो बासिन्दाको चाहनाभूति र त्यहाँको उल्टापाल्टाको चाहनाभूतिमा पहिलो नम्बरमा गल्ती चाहिँ हाम्रो त्यहाँ हाम्रो लीला र मेरो भएको छ। अघि पनि भने र अहिले पनि भन्छु, त्यहाँको पहिलो प्रथम यहाँ हामी स्वतन्त्र नागरिक समाजको अध्यक्ष के अरे नगरका चाहिँ मेयर साहेबको कुनै भनाइमा त्यो हामी दुइटै लागेका छैनौँ। यो सत्यता चाहिँ हुन्छ, हामीले भन्नुपर्छ।
अझै पनि मेरो प्रश्नको जवाफ आएन, यो जाली काट्नु सही हो या गलत हो?
अब यो जाली काट्नुको लागि चाहिँ अब त्यहाँ गलत के हो र सही के हो भन्दा अब जस्तो यसमा
जस्तै यो नापी नक्साको आधारमा लगाइयो होला होइन, त्यहाँ नापी नक्साहरू थिए होला, खोला कहाँबाट बगेको थियो होला भन्ने कुराहरू होला, नापी नक्सामा प्रत्यक्ष रूपमा देखिन पनि सक्छ होला त्यो कुराहरू होइन।
के होला। हजुर हजुर हजुर
एउटा सरकारी सम्पत्ति जुन संरचना बनिसकेको थियो त्यो संरचनालाई चाहिँ अब तहस नहस पार्नु चाहिँ सही हो या गलत हो?
हजुर, यो तहसनहस पार्नु हुँदैन थियो, तर नगर्नु पर्यो, तर गर्नु भयो कि किन र कसरी बाध्यताले त भन्दाखेरि अब त्यो बर्खाको मौसम अब बिचमा आइदियो, पानीले चाहिँ चट्ट पश्चिमपट्टि हानिदिएपछि त्यो नक्सा पनि छ त्यहाँ, त्यो जग्गा पनि उहीँको हो। तर वास्तवमा चाहिँ हुनुपर्ने त्यहाँ के थियो भने दुईतिरै यता त ल्याउनु भयो त्यहाँसम्म, यता पनि सुरु मात्रै गरिदिएको थियो भने यो कुरोको उत्तेजना हुने नै थिएन। अनि त्यहाँबाट जस्तो के भइदियो त्यो बाध्यता त्यो जाली काट्ने स्थिति भन्दाखेरि हो सरकारी संरचना त्यो विकास चाहिन्छ, विनाश नभई विकास हुँदैन, त्यो पनि आफ्नो ठाउँमा छ। तर वास्तविकतामा चाहिँ त्यो जाली काट्नु सही कसरी भन्नु सकिन्छ भनेदेखि नदी आएर चाहिँ उहाँ कटान गर्नु थाल्यो र त्यो जाली काटेर ढुङ्गा हटाएपछि त्यो चाहिँ नि कटान गर्नु बच्यो भन्नुको लागि त्यो सही मानिन्छ। अर्को गलत चाहिँ फेरि अब गलत अब कसरी मानिन्छ भनेदेखि ठिक छ, त्यो चाहिँ जाली ल्याउँदाखेरि त्यो खोला नै कसैको परेको होस्, तर त्यहाँ सरकारी नै जग्गा हो, सरकारी त्यहाँ सम्पत्ति थियो, आफ्नो जग्गा थियो, त्यहाँका समाजहरू राख्नु पर्थ्यो, त्यहाँका चाहिँ स्थानीय सरकार त उहीँ हुनुहुन्थ्यो, उहाँसँग कस्तो छलफल राखेर त्यहाँको बस्तीको कस्तो छलफल समन्वय सहमत गरेर चाहिँ सुरुवात गर्नुभयो। अब एक्कासी बाढी आइदिँदाले उहाँलाई चाहिँ अब नेत्र सरलाई चाहिँ के देख्यो भने त्यो जालीले सिधै उसलाई बचाएर उसको जग्गा चाहिँ आफ्नो व्यक्तिगत राखेर अर्कोमा चाहिँ खोला हालिदियो भन्ने कुरो त्यो देखेर त्यसलाई अलिकति गलत भन्नेको देखिएको छ। तर सही बनाउनुको लागि चाहिँ त्यसमा अलिकति हाम्रो नेत्र सरको अलिकति कमजोरी हो कि पछाडि कमजोरी सुधार्नु हुन्थ्यो के थियो त्यो उहाँको ठाउँमा छ। तर त्यतिखेर चाहिँ देख्दाखेरि गल्ती जस्तो देखेको छ।
भनेपछि तपाईँहरूले चाहिँ गल्ती चाहिँ वडा अध्यक्षकै देखिरहनु भएको छ अझै पनि।
त्यो चाहिँ त्यो जाली अलिकति जाली काट्नु मेयर साहेबको कमजोरी थियो, तर फेरि सही फेरि कसरी थियो, खोलाले बगाउँछ र त्यो जाली काटेर ढुङ्गा पन्साएको थिएन भने त्यो बस्ती लान्छ भनेर त्यसलाई सही र गलत यहाँ दुइटै डिभिजनमा बराबर आएको स्थिति छ। तर अझै पनि म सरकारीको हिसाबले हेर्दा चाहिँ नेताज्यू सरलाई पनि म बिन्ती आग्रह छ, अझै पनि हजुरको एरिया हो, हजुरको स्थान हो, हजुरको स्थानमा चाहिँ नि अझै पनि हजुरले त्यहाँ चाहिँ नि समेट्नु सुधार्नु सक्नुहुन्थ्यो। र अझै पनि त्यसमा फेरि हाम्रो हर्कराज साम्पाङज्यूलाई पनि म त्यहाँ अलिकति गल्ती छ भन्न चाहन्छु। किनभने ठिक छ उहाँको 20वटा वार्ड हो, तर त्यो वार्डको स्थानीय सरकार त नेत्र सर हो नि त। त्यहाँ नेत्र सरलाई अलिकति सोध्नु पर्ने थियो के पहिलो प्रश्नमा चाहिँ म यो भन्न चाहन्छु, चाहे मेरो म स्वतन्त्र उहाँकै पक्षमा भए पनि यदि हामी त्यसरी गयौँ भने हामी स्वतन्त्रताको कसरी चाहिँ एकताबद्ध र कसरी हाम्रो स्वतन्त्र भन्नु नै यो हो कि जस्तो कि निष्पक्ष निस्वार्थको भावले जाउँ।
कसैलाई चाहिँ नि पक्षपात नगरौँ। जस्तो हाम्रा 7 दल 5 दल 10 दल 50 दल भए पनि अलि विपक्षीको तरहले अलिकति दलदलीको तरहले चाहिँ अलिअलि विमतिको तरहले उथल पुथल भएको स्थितिले अनि स्वतन्त्र नागरिक समाज भनेर चाहिँ उत्रिपछि फिल्डमा उत्रिसकेपछि अब स्वतन्त्र नागरिक समाजको सही सिद्धान्तमा हिँड्नुपर्छ भनेर म धरानका हर्कराज साम्पाङज्यूलाई पनि म भन्न चाहन्छु। हो, म धरान 17को स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि छु, टिएलओको अध्यक्ष पनि छु, वन समुदायको सदस्य पनि छु र 3वटा वार्डको म तपाईँको सङ्घर्ष समितिको अध्यक्ष पनि छु। तर त्यो हामी दलदलीयमा जस्तो चाहिँ एउटा नेता नेतृत्व र हाम्रो समाजसेवी र समाजमा बसिसकेपछि वार्डको अध्यक्षले के गर्नुपर्ने भूमिका खेल्नुपर्ने र नगरको अध्यक्षज्यूले कसरी भूमिका खेल्ने। अब एक्जाम्पल म यहाँहरूलाई यो दिन चाहन्छु, जस्तै म अहिले नमुना टोलको अध्यक्ष भएँ भने मेरो टोलमा अर्को टोलले आएर एक्कासी डाइरेक्ट काम तेरो काम गरिदिन्छु है, तेरो काम गरेको हो भनेर मेरै टोलमा काम त गरिदिएको होला 100%मा, तर मलाई सल्लाह सुझाव नदिकन अर्को टोलको या वार्डको अध्यक्ष या चाहिँ मेयर साहबले डाइरेक्ट आएर गरिदिँदाखेरि त मलाई पनि त अलिकति चित्त दुख्ने भयो। त्यहाँ बसेको त मेरो केही काम आएन। मेरो चाहिँ भन्ने पहिलो प्राथमिकता 77 जिल्ला 7 प्रदेशलाई जति पनि नेता नेतृत्व हुनुहुन्छ, जति पनि पार्टी पङ्क्ति हुनुहुन्छ, यो हामीले गर्नु यसमा धेरै हाम्रो चुकेका छौँ। हाम्रो हर्कराज साम्पाङज्यूलाई नै यो भन्न चाहन्छु र कतिपय ठाउँमा चाहिँ नि अहिले हर्कराज साम्पाङज्यूलाई त्यस्तै गरेको अवस्था भनेर मलाई धरान 17मा पनि धेरैले टोकेसो दिएको स्थिति र जुन चाहिँ 13 नम्बरमा जानु, म र लीला जानु र एउटा डाइरेक्सन हैकमबाजी देखाएको जस्तो हामी दुईटाले गरेको स्थिति। हामी यहाँहरू यहाँ सबैलाई चाहिँ क्षमाप्रार्थी माग्नु पनि चाहन्छौँ र आइन्दा त्यसो पनि गरिने छैन। र अब त्यस्तो गर्नेहरूलाई 13को वार्ड मात्रै नभएर हामी सबै मिलेर गल्तीलाई गल्ती हो भनेर हामीलाई त्यसलाई सही चाहिँ उसलाई समावेशमा ल्याउन सकौँ र सहीलाई सही हो भनेर हामीले उचालो बढाउन सकौँ, गल्तीलाई चाहिँ हामी कारवाही पनि गर्न सकौँ। यो होइन कि मैले भनिसकेँ, एक्जाम्पल दिइसकिहालेँ, त्यो एक्जाम्पल मुताबिक हाम्रो मेयर साहेब पनि चल्नुहुन्छ, हाम्रो चाहिँ नेत्र काफ्लेज्यू पनि चल्नुहुन्छ र मात्रै नभएर विषयवटा वार्डका चाहिँ हामी अध्यक्षज्यूहरू पनि चल्नु सक्नुपर्छ। जस्तो अहिले त्यति मात्रै नभएर तपाईँको अहिले बजेटमा नि तहसनहस भएको स्थिति छ। के त भन्दाखेरि त्यसमा अलिकति हैकम अब एउटा मनगढन्ती एउटा घमण्डीपन जस्तो देखेछ। अब यसमा कसको त वडा अध्यक्षको हो कि चाहिँ मेयर साहेबको हो त भन्दाखेरि मेन्टेन चाहिँ मैले देखेको कुरो अलिकति एउटा समाजसेवी भएको नाताले हामी सबै चाहिँ नि तलमाथि सानो ठुलो त छौँ, तर वास्तविकतामा समन्वय र सहकार्य र अलि सम्मिलित र संयम र संयमता हुनु जरुरी थियो। त्यो अब हुनु आवश्यकता छ। त्यो हुनु आवश्यकतालाई यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति भनेर जति पनि अहिले उथल पुथल भनेर तपाईँ हामी अहिले 77 जिल्ला र 7 प्रदेशमा लागिपरेका छौँ र यसले गर्दा हामी एक अर्कामा दोषारोपण नगरिकन अहिले जसरी अब धरपकड भइरहेको थियो, यो किन र कसरी भएको छ त?